प्रश्न नम्बर 1, जबसम्म मेरो शालिग माथिको चरो उडेर जाँदैन तबसम्म मलाई जीवित नै सम्झनु, यो भनाइ कसको हो? अप्सन प्रताप मल्लको, अप्सन बी युगनरेन्द्र मल्लको, अप्सन सी पृथ्वीनारायण शाहको, अप्सन डी रञ्जित मल्लको। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी योगनरेन्द्र मल्लको। प्रश्न number 2, father of antiseptic surgery भनेर कसलाई चिनिन्छ? Option A Edward Jenner, option B doctor Joseph Lister, option C Louis Pasteur, option D Alexander Fleming. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ option B doctor Joseph Lister. प्रश्न नम्बर 3, नेपाली इतिहासमा इतिहासको ठेली भनेर कसलाई चिनिन्छ? Option A Surya Bikram Gyawali, option B Baburam Acharya, option C Dhanbajra Bajracharya, option D Gyanmani Nepal. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी बाबुराम आचार्यलाई। प्रश्न नम्बर 4, अन्ध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए एसिया महादेशलाई, अप्सन बी अफ्रिका महादेशलाई, अप्सन सी दक्षिण अमेरिका महादेशलाई, अप्सन डी अस्ट्रेलिया महादेशलाई। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी अफ्रिका महादेशलाई। प्रश्न नम्बर 5, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? अप्सन ए अंशु वर्मालाई, अप्सन बी जयपृथ्वीबहादुर सिंहलाई, अप्सन सी भीमसेन थापालाई, अप्सन डी अमरसिंह थापालाई। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी जयपृथ्वीबहादुर सिंहलाई। प्रश्न नम्बर 6, विश्वमा मन्दिरहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? Option A Varanasi, option B Kathmandu, option C Jerusalem, option D Bangkok. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी काठमाडौँलाई। प्रश्न नम्बर 7, अपराधीका लागि जेल बनाउनु भन्दा स्कुल बनाउनु बेस, यो कसको भनाइ हो? अप्सन ए महात्मा गान्धीको, अप्सन बी एलिजा कुकको, अप्सन सी अब्राहम लिङ्कनको, अप्सन डी नेल्सन मण्डेलाको। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी एलिजा कुकको। प्रश्न नम्बर 8, छो रोल्पा हिमताल समुद्री सतहभन्दा कति उचाइमा अवस्थित छ? Option A 5200 metre, option B 4100 metre, option C 4580 metre, option D 4900 metre. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी 4580 मिटर। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? अप्सन ए 2.25%, अप्सन बी 1.35%, option C 1.81%, option D 0.93%। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी 1.35%। प्रश्न नम्बर 10, विश्वमा चकलेटको सुरुवात कुन देशबाट भयो? अप्सन ए बेल्जियमबाट, अप्सन बी स्विजरल्यान्डबाट, अप्सन सी इटालीबाट, अप्सन डी मेक्सिकोबाट। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी स्विजरल्यान्डबाट। प्रश्न नम्बर 11, मोसाद कुन देशको जासुसी संस्था हो? अप्सन ए संयुक्त राज्य अमेरिका, अप्सन बी बेलायतको, अप्सन सी इजरायलको, अप्सन डी रसियाको। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी इजरायलको। प्रश्न नम्बर 12, LASER लेजरको विस्तृत रूप के हो? Option A light association by stimulated emission of radiation, option B light amplification by stimulated emission of radiation, option C light amplification by spontaneous emission of radiation, option D light association by spontaneous emission of radiation. यसको सही जवाब छ option B light amplification by stimulated emission of radiation. प्रश्न नम्बर 13, रोबोटको पुरा रूप के हो? Option A radio operated broadcast emergency transmitter, option B rocket borne emergency radio transmitter, option C remote operated broadcast emergency transmitter, option D radio borne emergency receiving transmitter. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ option B rocket borne emergency radio transmitter. प्रश्न नम्बर 14, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो?
Option A thyroid, option B कलेजो, option C pancreas, option D pituitary gland. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी कलेजो। प्रश्न नम्बर 15, विश्वको प्रसिद्ध साहित्यिक कृति आमाका लेखक को हुन्? Option A Leo Tolstoy, option B Maxim Gorky, option C Fyodor Dostoevsky, option D Anton Chekhov. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी म्याक्सिम गोर्की। प्रश्न नम्बर 16, नेपाली चलचित्र जगतका महानायक राजेश हमालका पहिलो चलचित्र कुन हो? अप्सन ए देउता, अप्सन बी युगदेखि युगसम्म, option C Kasturi, option D Shankar. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी युगदेखि युगसम्म। प्रश्न नम्बर 17, विश्वको दोस्रो अग्लो हिमाल केटुको उचाइ कति छ? Option A 8848.86 metre, option B 8611 metre, option C 8516 metre, option D 8463 metre. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी 8611 मिटर। प्रश्न नम्बर 18, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? अप्सन ए अभिकलक, अप्सन बी सुसाङ्ख्य, अप्सन सी यन्त्रमानव, अप्सन डी गणक। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी सुसाङ्ख्य। प्रश्न नम्बर 19, एप्पलको पुरा रूप के हो? तपाईँहरूको अप्सन यस प्रकार रहेका छन्। Option A Ariane passenger payload experiment, option B advance processor personal learning environment, option C affordable personal portable learning equipment, option D automated programming and processing logic engine. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ option A Ariane passenger payload experiment. प्रश्न नम्बर 20, विश्वमा सबैभन्दा धेरै मकै उत्पादन गर्ने देश कुन हो? अप्सन अमेरिका, अप्सन बी चीन, option C Brazil, option D Australia. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए अमेरिका। प्रश्न नम्बर 21, म्यासरको विस्तारित रूप के हो? Option A microwave amplification by stimulated emission of radiation, option B magnetic amplification by stimulated emission of radiation, option C molecular amplification by spontaneous emission of radiation, option D magnetic amplification by spontaneous emission of radiation. यस प्रश्नको सही जवाब रहेछ option A microwave amplification by stimulated emission of radiation. प्रश्न नम्बर 22, हामीले एफएम रेडियो सुन्छौँ, अब भन्नुहोस् एफएम को पुरा रूप के हो? Option A amplitude modulation, option B frequency modulation, option C phase modulation, option D pulse modulation. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी फ्रिक्वेन्सी मोडुलेसन। प्रश्न नम्बर 23, लामखुट्टेको कतिवटा दाँत हुन्छन्? अप्सन ए 22वटा, अप्सन बी 47वटा, अप्सन सी 36वटा, अप्सन डी 52वटा। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी 47वटा। प्रश्न नम्बर 24, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अप्सन ए अरुण उपत्यका जुन सङ्खुवासभामा पर्छ, अप्सन बी काली गण्डकी उपत्यका, अप्सन सी हुम्ला उपत्यका, अप्सन डी मार्दी उपत्यका। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए अरुण उपत्यका। प्रश्न नम्बर 25, पखेटा भएर पनि उड्न नसक्ने पन्छी कुन हो? अप्सन ए परेवा, काग र चमेरो, अप्सन बी कुखुरा, हाँस र टर्की, अप्सन सी किवी, इमु र अस्ट्रिच, अप्सन डी मयुर, सारस र बटाई। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी किवी, इमु र अस्ट्रिच। प्रश्न नम्बर 26, विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? Option A Australia, option B Bharat, option C चीन, अप्सन डी इक्वेडर। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिदिनु होला। साथीहरू, तपाईँले यो भिडियोमा के गल्ती भएर भने प्लिज त्यो गल्तीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू, तपाईँले यो भिडियोमा के गल्ती भएर भने कमेन्ट गर्नु होला। साथीहरू, म मिल्छु तपाईँहरूसित यस्तै अग्लो भिडियोमा, त्यतिको लागि जय नेपाल, धन्यवाद and thanks for watching this video. Okay, bye bye for today.